औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगबाट जमिन, भवन, पानी, बिजुली लगायतको बक्यौता रकम नतिर्ने उद्योगहरूमा पानी तथा बिजुलीको लाइन काट्न सुरु गरेको छ। लिमिटेडले हिजो र अस्ति 10वटा औद्योगिक क्षेत्रभित्र रहेका 167 उद्योगको पानी तथा बिजुलीको लाइन काटेको छ। त्यसमध्ये बक्यौता नतिरेका 87 उद्योगमा बिहिबार पुनः लाइन जडान गरिएको जनाइएको छ। लिमिटेडले सम्बन्धित औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगलाई 7 दिनभित्र बक्यौता रकम बुझाउन गत जेठ 25 गते सूचना जारी गरेको थियो। सो म्याद सकिएपछि बुधबारदेखि लाइन काट्न सुरु गरिएको हो। हिजो साँझसम्म 80वटा उद्योगको पानी तथा बिजुलीको लाइन काटिएको लिमिटेडका महाप्रबन्धक जनक ओलीले जानकारी दिनुभएको छ। बक्यौता नतिरेका थप 74 उद्योगमा पनि लाइन काट्न बाँकी रहेको र 62 उद्योगले औद्योगिक क्षेत्र छाडिसकेको लिमिटेडको भनाइरहेको छ। यसै विषयमा थप कुराकानी गर्न नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघका अध्यक्ष एजाज आलम प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आलमजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योगबाट जमिन, भवन लगायतको बक्यौता नतिर्ने उद्योगहरूको पानी र बिजुलीको लाइन काट्न थालेको छ।
हस्, धन्यवाद।
उद्योगीहरूले बक्यौता रकम तिर्न नसकेका हुन् वा अटेर गरेका हुन्?
खास औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हरेक कुराहरूमा गैर कानुनी तरिकाले हिँडिरहेको अवस्थाहरू देखिएको छ। जबसम्म यो अदालतमा विचाराधीन थियो, विवाद थियो, त्यस बेला उद्योगीहरूले पैसा नतिरेकै हुन्। कुन भाडा तिर्ने, कति तिर्ने भन्ने कुनै हिसाबको निक्योल थिएन। तथापि हामीले पछिल्लो आइतबार मात्र हामीले सर्कुलर गऱ्यौँ उद्योगिक व्यवसाय साथीहरूलाई पनि कि ठिक छ, हामीले पनि उहाँहरूले नबुझे तापनि ब्याङ्कमा लगेर भए पनि दाखिल गरौँ त भनेर हामीले सर्कुलर गऱ्यौँ। त्यो हिसाबले लगभग 300 भन्दा बढी उद्योगीहरूले पैसा बुझाइसक्नु भएको छ र अरू पनि बुझाउने क्रम जारी छ। समस्या कहाँनिर हो भने हिजोको सर्वोच्चमा पेशी छ भन्ने उहाँहरूलाई पनि थाहा थियो। थाहा हुँदाहुँदै पनि 25 गते सूचना प्रकाशन गर्नुभयो, हतार हतारमा 7 दिने सूचना प्रकाशन गरियो, जबकि सरकारी सूचनाहरू सधैँभरि 35 दिने 21 दिने सूचना हुन्छ। त्यो उहाँहरूलाई यो अब निस्सा प्राप्त हुँदैन र त्यसपछि अलिकता मिडियाबाजी गर्न पाइँदैन भनेर उहाँहरूले हतार हतारमा सूचना जारी गर्नुभयो र एकैचोटि लाइन काट्न सुरु गर्नुभयो। 3 गते मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ, भोलि आउँदैछ 4 गते हो। त्यसपछि सञ्चालक समितिको बैठक बसेर एउटा समय दिएर वसुल उपर गर्नुपर्ने नियम कानुनहरू छ नि, संस्थाको आफ्नै नियम कानुनहरू छ, त्यो नियम अनुसार नहिँड्यो भने किन त्यहाँ सञ्चालक समिति चाहियो? यो 7 दिनभित्र पैसा उठाउनु भने सञ्चालक समितिले त कहीँ निर्णय त गरेको छैन। त्यसले गर्दा त्यसलाई एउटा समय दिनुपर्ने हुन्छ। सर्वोच्चको फैसला के आउँछ हेरौँ, आइसकेपछि अब तपाईँहरूको पक्षमा आउला, हाम्रो पक्षमा आउला, त्यसपछि निश्चित समय दिएर यो भुक्तानी गर्नुहोस् भनेर सूचना जारी गर्नुपर्ने प्रावधानहरू हुन्छ। त्यो अनुसारले विगतमा पनि हुने गरेका हुन्छन्, हरेक ठाउँमा हुने गरेका छन्। तर यहाँ त सञ्चालक समितिले औद्योगिक क्षेत्र व्यवस्थापन चलाउने भन्दा पनि मन्त्रालयले चलाइरहेको अवस्थाहरू देखिएको छ।
अब सरकारको तर्फबाट दायर गरेको पुनरावलोकन निवेदन पनि खारेज भएको छ। अब यो विवाद कसरी टुङ्गिन्छ?
होइन, विवाद नै थिएन, विवाद बनाइएको मात्रै हो। किनभने सर्वोच्चले चैत 12 गते 81 साल चैत 12 गते फैसला गरिसकेपछि त्यो फैसला अनुसार हामी हिँडौँ भनेर हामीले पनि अनुरोध उहाँलाई गरेकै हो। उहाँहरूले पुनरावलोकनमा जानुभयो, पुनरावलोकन गरेपछि हामी पनि गयौँ। ठिकै छ, दुइटैले निस्सा प्राप्त गर्ने अवस्था रहेन, सर्वोच्चबाट निस्सा प्राप्त हुन्छ भन्ने 1% पनि हामीलाई पनि आशा थिएन र उहाँहरूलाई पनि थिएन, तैपनि उहाँहरू जानुभयो र गइसकेपछि अब त्यो समस्या समाधान भइसकेको छ भन्छु मैले। किनभने सर्वोच्चको फैसलाभन्दा माथि कसैको फैसला हुँदैन र त्यो अन्तिम फैसला हो। त्यसले गर्दा त्यो मानेर उहाँहरूले हिँड्नुहुन्छ। तर जुन अहिले एकदम हतार हतारमा लाइन काट्ने, मिडियाबाजी गर्ने, हिजो मात्र हाम्रो उद्योग मन्त्रीज्यूले अब आएको मिडियामा यो कतिको सही हो थाहा छैन, आर्थिक मामला तथा सुशासन समितिमा एउटा प्रदेश खबरमा हिजो मात्र न्युज आएछ आज कि उहाँले के भन्नुभएको छ भने 45 वर्षदेखिको बक्यौता रकम उठाएँ भनेर भन्नुभएको छ। के भन्न खोजिएको हामीले बुझ्नै गाह्रो भइरहेको छ। 75देखिको विवाद हो, 75देखि 79सम्मको भाडा सबैले उद्योगीले तिरिसकेका छन्। 79 पछि पनि पुरानो भाडा तिर्दै आएका थिए, त्यसपछि अहिले नयाँ भाडा पनि धेरै उद्योगीले तिरिसकेका छन्। तर हामीलाई 45 वर्ष नउठेको पैसा उठाइयो भनेर के सन्देश दिन खोजिएको हामी पनि बडा बुझ्न गाह्रो भइरहेको छ। यो सब मिडियाबाजी मात्रै भइरहेको छ, मिडिया ट्रायल भइरहेको छ। किनभने उद्योगीहरू पैसा तिर्न तयार थिए, पैसा नबुझेको हो। हामीले अहिले पछिल्लो अवस्थामा ब्याङ्कमा दाखिल गरिदिउँ भनेर ब्याङ्कमा पैसा बुझायौँ र केही साथीहरूको पैसा बुझाउन बाँकी रह्यो। हुनसक्छ एकैचोटि भन्ने बित्तिकै पैसा सबैसँग नहुन सक्छ, हामीले केही समय त दिएर उहाँहरूले पनि बुझाउनुहुन्छ। 79 पछिको पैसा बुझाउनु हुन्न भन्ने पक्षमा हामी पनि छैनौँ, सबैले बुझाउनुपर्छ भनेकै छौँ। अब कसैको पैसा अलिक बढी होला, एकैचोटि पैसा बुझाउन गाह्रो होला, त्यसलाई किस्ता गर्नु पर्ला, म्याद दिनु पर्ला, हुन्छ त सधैँभरि अदालतको फैसला आइसकेपछि दिइन्छ त। तर यहाँ त के गरियो भने एकदम उद्योगै बन्द गराउने नियतले अगाडि बढियो। हामीलाई त अचम्म आश्चर्य के लागिरहेछ भने उद्योग मन्त्रालय भनेको हाम्रो अभिभावक हो, उहाँहरूले हाम्रो समस्याहरू बुझ्नुपर्ने, अरूले हामीलाई अप्ठ्यारो पार्न खोज्यो भने उहाँ हाम्रो गार्जियनको रूपमा उभिएर समर्थन गरेर सहयोग गर्नुपर्ने हो। तर त्यहीँबाट नै उद्योगहरूको विरुद्धमा लागि हेर्दाखेरि हामी एकदम आश्चर्यचकित छौँ। यो पाराले नेपालमा औद्योगिक विकास हुन्छ भन्ने कुरा त कल्पना पनि अब गर्न सकिँदैन।
अहिले औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका कति जति उद्योगमा लाइन काटिएको अवस्था हो?
अब हिजोसम्म उहाँहरूले 167वटा उद्योगहरूमा लाइन काटेको जानकारी गराउनु भएको थियो। त्यसमध्ये 87वटा उद्योगहरूको लाइन जोडिसकेको, अझ पनि 80वटा उद्योगहरूको लाइन काटेर राख्नु भएको छ। अब कतिपय उद्योगहरू यस्ता छन् कि खाद्य सामग्रीहरू जुन बिग्रिने, आइसक्रिमहरू उत्पादन गर्ने उद्योग पनि छन्, कोल्ड स्टोरहरू पनि छन्। यस्ता उद्योगहरूको उहाँहरू लाइन काट्दाखेरि ठुलो आर्थिक रूपमा क्षति पनि भएको छ। र सबभन्दा आश्चर्यचकित के छ भने कानुनी राज्यमा हामी छौँ, कानुन सबैले पालना गर्नुपर्ने हुन्छ। हामी व्यवसायले भनिरहेका छौँ कानुन मानिदिनुहोस् भनेर पटक पटक अस्तिदेखि हामी पहिलादेखि भनिरहेका छौँ। अहिले पनि उहाँहरूले लाइन काट्दाखेरि 167वटा उद्योगमा लाइन काट्नुभयो। एउटा उद्योगलाई पनि तपाईँहरूको यो कारणले हामी लाइन काटेछौँ भने पत्र दिनुभएको छैन। किनभने औद्योगिक क्षेत्र व्यवस्थापनको नियमावलीमा के छ भने विद्युतको पैसा तिरेन भने लाइन काट्न सक्छ, पानीको पैसा तिरेन भने पानीको लाइन काट्न सक्छ। तर जग्गा बहालको कारणले उहाँहरूले लाइन काट्ने अधिकार उहाँलाई कानुनी रूपमा छैन, तर उहाँहरूले काट्नु भएको छ। एकदमै अराजक शैलीमा बिहानदेखि 6 बजे 5 बजे गएर लाइन काटिएको छ र उद्योगलाई कुनै लिखित रूपमा जानकारी गराइएको छैन। उहाँहरूलाई हामी आग्रह गर्छौँ, तपाईँ लाइनै काट्ने हो भने सबै उद्योगको काट्नुहोस्, ठिक छ, हामी तयार छौँ, लिखित रूपमा दिएर काट्नुहोस्। कानुनी उपचार त फेरि पनि हामीसँग छ नि, हामी फेरि पनि जान सक्छौँ नि। तर उहाँहरू त्यही जान्छन् भनेर अस्तिदेखि हामीले हिसाब माग्दा हिसाब नदिने, अहिले लाइन काट्दा लिखित रूपमा जानकारी नगराउने, यो सबै एउटा के हो भने अराजकताको मात्र, यो अरू केही पनि होइन।
अब सरकारको तर्फबाट को हिसाब हेर्ने हो भने 88 करोड बक्यौता तिर्न बाँकी रहेको स्थिति पनि छ। यहाँहरूको हिसाबले के भन्छ, कति जति बक्यौता तिर्न बाँकी हो?
यसमा यस्तो छ, 88 करोडमा आधा त्यसै घटिहाल्छ, किनभने उहाँहरूले पुरै 75देखिको भाडा कायम गर्नुभएको त्यसै घटिहाल्छ। त्यो मध्ये पनि लगभग मलाई लाग्छ हिजोसम्म लगभग केही नभए पनि 22-23 करोड रुपियाँ पैसा बुझाइसकेका छन् उद्योगिक व्यवसायीले। अरू 10-12 करोड रुपियाँ होला बुझाउनु पर्ने, त्यो पनि आज भोलिमा सबैले बुझाउने तर्खरमा लागिरहेका छन्। उहाँहरूले यति हतार गर्नुपर्ने थिएन, हामी आफै लागिरहेका थियौँ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भन्दा औद्योगिक क्षेत्र उद्योग महासङ्घ हामी लागेर सर्कुलर गरेर पैसा बुझाउँ है साथी, अब यो 79 पछिको पैसा हामीले बुझाइदिउँ। किनभने उहाँहरूको एउटा के आशय हामीले बुझियो भने मन्त्रालयको मुद्दा हाल्ने अनि पैसा नबुझाएर बस्ने, हामी त्यो होइन, हामी त पटक पटक बुझाउन खोजेको, उहाँहरूले नबुझेको मात्रै हो। अब ब्याङ्कमा लगेर भए पनि दाखिल गरौँ भनेर हामी सर्कुलर गऱ्यौँ र हाम्रा उद्योगी साथीहरूले धेरै लाइन लाएर हिजो पनि उहाँहरूका भ्याइ नभ्याइ थियो, लाइन लाएर पैसा बुझाइराख्नु भएको छ। अनि पैसा बुझ्न उहाँहरू आफू नभ्याउने अनि त्यसपछि आएर त्यहाँ लाइन काट्न सुरु गर्ने, यो एकदमै गलत हो। त्यो कार्यहरू गर्न हुँदैन। र अझ त्यो 89 करोड देखाउनु भएको छ, त्यसमा लगभग 40 करोड जति त उहाँहरूले त्यो नजोड्नु पर्ने पैसा जोड्नु भएको छ भने लगभग केही नभए पनि 10-12 करोड त सरकारी कार्यालयहरूको पैसा त्यहाँ बाँकी छ, त्यो कसले तिर्ने? आज एउटा औद्योगिक क्षेत्रको उदाहरण दिने हो भने बुटवल औद्योगिक क्षेत्रमा यहाँ रहेका सबै उद्योगीले आफ्नो पैसा तिरिसकेका छन्। लगभग 4.5 करोड, 4 करोड 34 लाख थियो, जसमध्ये 3 करोड 35 लाख कति धागो कारखानाको छ। त्यो पैसा कसले तिर्ने? उद्योग मन्त्रालय तिर्ने कि नतिर्ने? अब त्यो पैसा उद्योगीलाई मात्र टाइट गर्ने अनि आफूले मातहतमा रहेका कार्यालयहरूको पैसा जवाबदेही सरकार हुनु पर्दैन। त्यस्तै थुप्रै सरकारी कार्यालयहरू हेटौडामा पनि छन्, नेपालगञ्ज छ, नेपालगञ्जको तिर्यो भन्ने आइरहेको छ, बालाजुमा पनि छ। ती सबै सरकारी कार्यालयहरूको पैसा पहिला नेपाल सरकारले, उद्योग मन्त्रालयले औद्योगिक क्षेत्र व्यवस्थापनलाई तिरोस्, तिर्नुपर्छ।
हुन्छ
त्यो म आग्रह गर्न चाहन्छु। र व्यवस्थापन लिमिटेडलाई पनि यो सरकारी कार्यालयहरूको पैसा तत्काल उठाउन पनि आग्रह गर्दछु।
हुन्छ।
नियम कानुन सबैलाई लाग्नुपर्छ, त्यो चाहे सरकारी कार्यालय होस् चाहे निजी क्षेत्र होस्, सबैलाई लाग्नुपर्छ र हामी नियमअनुसार पैसा तिर्न तयार छौँ, तिरी पनि राखेका छौँ।
अब कति दिनभित्रमा तपाईँले बाँकी बक्यौता रकम बुझाइसक्नुहुन्छ? अन्त्यमा छोटकरीमा बताइदिनुहोस्।
अब यो यस्तो छ, हामीले उहाँहरूलाई भनेको एक महिनाको समय उपलब्ध गराउनुहोस्, तिर्न बाँकी भएका अलि ठुल्ठुला एमाउन्ट भएकाहरूसँग एकैचोटि पैसा नहुन सक्छ, यो विवादित पैसा थियो, हिजो मात्रै टुङ्गिएको हो, त्यसले गर्दा कमसेकम यो एक महिना अथवा असाढ मसानसम्म तपाईँहरूलाई क्लियर हुने गरी समय उपलब्ध गराउनुहोस् र गराएर त्योभित्र पछि भएन भने बल्ल कारवाहीको प्रक्रिया अगाडि बढाउनुहोस्। अहिले तपाईँहरूले गैर कानुनी तरिकाले कारवाही गर्दै हुनुहुन्छ, तत्काल जो काटिएका लाइनहरू जोड्नुहोस् र अब लाइन काट्ने बन्द गर्नुहोस् र यो असाढ मसानभित्र सबै भुक्तानी हुने गरी हिसाब फरफारक गरौँ। अब तपाईँहरूले कति पैसा कसले बुझाउनु पर्ने त्यो हिसाबको नयाँ सेड्युल पनि जारी गर्नुहोस्, गरेर भुक्तानी लिन आग्रह गर्छु। अहिलेसम्म तपाईँहरूले 75देखि भाडाहरू मागसहितको सूचना जारी गर्नुभएको छ। हिजो आइसकेपछि अब नयाँ परिमार्जित तपाईँहरूले भाडा अब हिसाब गरेर सूचना जारी गर्नुभएको छैन, त्यो जारी गरिसकेर त्यसपछि बल्ल तपाईँहरूले टाइट गर्दा उपयुक्त हुन्छ। अहिले तपाईँहरूले गरेको कार्यहरू गैर कानुनी छ।
हुन्छ एजाजजी, यो अमूल्य समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघका अध्यक्ष एजाज आलम।
हस्, यहाँलाई पनि धन्यवाद।